नमस्कार दर्शकवृन्द, यतिखेर तपाईँ टियु क्रिकेट मैदानको दृश्यहरू हेरिराख्नु भएको छ। तपाईँ नमस्ते खबर युट्युब च्यानलमा हुनुहुन्छ। हामी तपाईँलाई टियु क्रिकेट मैदानमा भइरहेका गतिविधिहरू र प्याराफिट निर्माणका दृश्यहरू देखाउन गइरहेका छौँ। यो वेस्ट साइडमा रहेको 60,000 स्क्वायर फिटमा बन्दै गरेको यो प्याराफिटको दृश्य तपाईँ देख्न सक्नुहुन्छ। यसको अघिल्लो भाग चाहिँ सकिसकेको छ र बिचमा हिँडडुल गर्नको लागि बाटो बनाइएको छ भने पछाडि साइडमा प्यारापिटको लागि तयारी गरिएको छ ढलानको लागि र बिमको काम र सँगसँगै फर्मा राख्ने काम पनि तपाईँ त्यहाँ भइरहेको देख्न सक्नुहुन्छ। यो नियमित काम यहाँ भइरहेको छ र आज यस साइडको 23,000 स्क्वायर फिटको प्यारापिटको लागि ढलान पश्चात सबै कामदारहरू 23,000 साइडबाट यता 60,000 स्क्वायर फिटमा आउने र काम 2-4 दिनमा सम्पूर्ण तयारी सक्ने भनेर निर्माण कम्पनीले बताएको छ। उहाँहरूको कुरालाई आधार मान्ने हो भने तोकिएको समय असार 24 सम्म यो सम्पूर्ण कामहरू सम्पन्न भइसक्नेछन्। तपाईँ दृश्यमा देखिराख्नु भएको छ, यो फर्माका कामहरू लगातार भइरहेको छ। फर्माको लागि प्लाईहरू काट्ने मिलाउने कामहरू भइरहेको छ सेप एन्ड साइजको आधारमा। र आज ट्राई सिरिज अन्तर्गत बेलुका 7:45 बजेबाट नेपाल भर्सेस नेदरल्यान्डको म्याच हुँदैछ। यो बारेमा तपाईँलाई मैले भने, तपाईँहरूलाई जानकारी नै छ। र नेदरल्यान्डसँग नेपाल हार्यो सुपर ओभर, त्यो पनि तेस्रो चोटिमा, निकै कम्पिटेटिभ म्याच। त्यसपछि नेपालले स्कटल्यान्डलाई जित्यो भने नेदरल्यान्डले फेरि स्कटल्यान्डलाई जित्यो। र आजको खेल कस्तो हुन्छ भन्ने कुरा निकै रोमाञ्चक हुनेछ र सायद आजको खेलले पनि लगभग लगभग विजेताको टुङ्गो लाग्ने नै छ। किन भन्दाखेरि गेम एकदम कम्पिटेटिभ भइरहेछ र रमाइलो भइरहेछ। र फेरि यहाँ मैदानमा फर्क्यौँ, यहाँ काम निकै निकै काम भइरहेको छ र केही दिन पानी परेन भने काम सक्न निर्माण कम्पनीलाई निकै सहज हुनेछ। पानीले अवश्य नै बाधा गरि नै हाल्छ, र कुनै बानाबाजी भन्दा पनि पानीले यस्ता कामहरूमा बाधा गरि नै हाल्छ। र तपाईँ यहाँ देखिराख्नु भएको छ, यो हामीले वाइड एङ्गलबाट तपाईँलाई देखायौँ। र ग्राउन्ड पनि बेला बेलामा पानी परिरहेको र मेन्टेन पनि भइरहेको हुँदा निकै हरियो देख्न सक्छौँ। र पछाडि प्रोडक्सन पाइलिङ पछाडिको भाग पनि तपाईँ देख्नुभयो भने पानीले गर्दा अलिअलि हिलो, बाटो अलिकति मलिलो हिलो देखिन्छ र निर्माण कम्पनीका सामग्रीहरू यहाँ बाहिर देखिन्छ। यी रडहरूको कामहरू पनि लगालग भइरहेको छ। हामी आशा गर्छौँ, अपेक्षा गर्छौँ कि असार 24 मा सम्पूर्ण कामहरू सकियोस् र हामीले सुन्दर स्टेडियम पनि देख्न पाऊँ। र यहाँ देख्नुभयो भने यो वेस्ट साइडको यो प्याराफिटमा यहाँ बाँकी रहेको भागमा पनि इट्टा बिछ्याउने काम भइसकेको छ
हामी अब बिस्तारै
र यो ढलानको लागि अन्तिम अन्तिम अवस्थामा छ।
यहाँबाट यसमा भएको अहिलेको
सम्भवतः यहाँ भोलि ढलान हुनेछ, भोलि या पर्सिमा तारजालीका बिछ्याउने कामहरू बाँकी छ र यो काम 20-25 जनाले फटाफट गर्दाखेरि धेरै समय लाग्दैन, किन भन्दाखेरि 24 घन्टा यहाँ काम हुन्छ, रातिमा पनि काम हुने भएको हुँदा भोलि नत्र पर्सिसम्म यसको पनि ढलान भइसक्ने भनेर निर्माण कम्पनीले भनेको छ।
तपाईँहरूलाई देखाउने।
र यसको पछाडिको भाग चाहिँ मुख्य, पछाडिपट्टिको भाग चाहिँ मुख्य रूपमा ढलान हुन बाँकी छ र त्यो भइसकेपछि प्यारापिट ढलानका कामहरू सकिनेछ। र यहाँ तयारी तपाईँले देख्नुभयो भने जोडतोडले भइरहेको छ, जोडतोडले यहाँ तयारी भइरहेको दृश्य तपाईँ देख्न सक्नुहुन्छ। कामदारहरू यसमा नियमित लागिराख्नु भएको छ र सम्भवतः आज 23,000 स्क्वायर फिटका सम्पूर्ण काम सकिएपछि भोलिबाट चाहिँ सबै कामदारहरू यही 60,000 स्क्वायर फिटमै फर्किनु हुनेछ र कामले गति लिनेछ, काम फटाफट हुनेछ। अब कामदारको सङ्ख्या पनि पुग्दो छ र कामको गति पनि चलि नै रहेको छ। निकै धेरै काम गर्नुपर्ने हुँदाखेरि हामीले अझै काम धेरै भएन कि भन्ने लाग्नु स्वाभाविक हो, तर काम चाहिँ निकै भएको छ। हामीले सरसर्ती हेर्दाखेरि तपाईँले बेसदेखिको सुरुका दिनदेखिको काम हेर्नुभयो भने तल निकै खनिएको थियो र मिलाउनु पर्ने कुरा लेभलिङका कुराहरूमा धेरै समय गयो, माटो निकै मैलो निक्लियो र त्यति सहज पनि भएन। र बिचमा केही समय पानीले पनि डिस्टर्ब बाधा गरिरह्यो, किन भन्दाखेरि ठेक्का दिएको समय पनि अलिकति बर्सातको मौसम पर्यो र त्यसले पनि कामलाई केही दिन बाधा गर्यो। र 23,000 स्क्वायर फिटमा तपाईँको एउटा भाग आधापट्टिको भागमा चाहिँ अझै त्यहाँ माथि देख्नुभयो भने अलिकति ढलानको काम बाँकी छ र अन्य कामहरू यहाँ सकिएको छ। एकदम पर्फेक्ट सेप एन्ड साइज देखिएको छ। टेक्निकल इस्युहरू मिलाएर यहाँ चाहिँ ढलान गरियो। र यो बिच भाग तपाईँले देख्नुभयो भने त्यहाँबाट खेलाडीहरू निक्लिने भाग हो त्यो, त्यहाँबाट खेलाडीहरू निक्लिने छन् गेम अगाडि। र यहाँ यसको लागि चाहिँ तपाईँको ढलानको अन्तिम तयारी भएको छ र पानीले बाधा गरेन भने आज राति या भोलि बिहानसम्म यो पार्टको पनि ढलानको काम गरिने भनेर त्यहाँ बताइएको छ। र पछाडिबाट हेर्नुभयो भने स्काफोल्डिङको काम र त्यो ढलान 23,000 स्क्वायर फिटमा चाहिँ ढलान थोरै ढिला हुनुको कारण चाहिँ त्यसले धेरै भार थेग्नुपर्ने हुँदाखेरि स्काफोल्डिङको एकचोटि अब्जर्भेसन गर्ने, स्काफोल्डिङ सही तरिकाले भएको छ कि छैन र केही टेक्निकल इस्युहरू छ कि छैन, नत्र लच्किन सक्ने सम्भावना हुन्छ, ठुलो भार थेग्नुपर्ने हुन्छ भनेर त्यहाँ अब्जर्भेसनको लागि केही समय लगाइयो। नत्र हिजो चाहिँ ढलान हुनुपर्ने थियो, तर उहाँहरूले स्योर गर्नको लागि, आफू एस्योर हुनको लागि र स्काफोल्डिङमा केही टेक्निकल इस्यु छ कि छैन भनेर उहाँहरूले चेक जाँच गर्नुभएको छ र यो सकिने बित्तिकै ढलान गर्ने भन्नुभएको छ। सम्भवतः यो काम आज सबै सकिन्छ र उहाँहरूले फर्मा मिलाउने कामहरू लगत्तै गर्नुभएको छ, लगत्तै त्यो कामहरू भइरहेछ। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ कामदारहरूले त्यहाँ फर्माको काम गरिराख्नु भएको छ। यहाँ हेर्नुभयो भने यता तलपट्टिको भागमा सकिसकेको छ र यहाँ चाहिँ काम भइरहेको छ। अब निकै प्याराफिट चाहिँ निकै सुन्दर देखिन्छ, निकै सुन्दर प्याराफिट छ, तपाईँले यहाँ देखिराख्नु भएको छ। तपाईँ नमस्ते खबर युट्युब च्यानल हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न भने नबिर्सिनु होला। हामी नियमित रूपमा ताजा अपडेटहरू लिएर आउने नै छौँ र टियु मैदानमा नियमित हामी गएर नियमित छायाङ्कन गरेर हामी फ्रेस भिडियो मात्रै राख्नेछौँ। तपाईँलाई कुनै भ्रम नहोस् बासी भिडियो भन्ने, हामी नियमित जान्छौँ र बिहान टियुमा भइरहेका गतिविधिहरू हामी खिच्ने गर्छौँ। र अर्को भागबाट तपाईँले सरर हेर्नुभयो भने कस्तो देखिन्छ प्यारापिट भनेर यहाँ यस साइडमा रहेको यो प्यारापिटको तपाईँको काम पनि सकिसकेको तपाईँ देख्न सक्नुहुन्छ। यो निकै अन्तिम, आज सबै काम सकिनेछ। पानीले बाधा नभएसम्म राति नभए भोलि बिहान चाहिँ त्यहाँ बाँकी रहेको भागमा पनि ढलान भइसक्नेछ। र मुख्य इस्यु भनेको 60,000 स्क्वायर फिटको पछिल्लो भाग हो, जहाँ चाहिँ तारजालीको कामहरू हुँदैछ र दुईदेखि 3 दिनमा त्यहाँ सकिएपछि र एक हप्ताभित्र चाहिँ सबै खाले ढलानका कामहरू सकिनेछन्। र अपेक्षा गरौँ यसबिचमा फ्लड लाइट र हाइमास पोलहरू सबै आउने भनिएको छ र त्यो आएपछि त्यसको जडान होस् र काम सम्पन्न होस्। र सिट राख्ने काम पनि यो जहाँ चाहिँ ढलान भइसकेको छ त्यहाँ चाहिँ सिट अब राख्न सुरु गर्ने, सरसफाइ गरेर सिट राख्न सुरु गर्ने भनिएको छ। र इन्डियाबाट आएका सिट हेर्ने टेक्निसियनले कुन कलरको सिट कति पिस कहाँ राख्ने भनेर चेक जाँच गरिसक्नु भएको छ र त्यसको रिपोर्ट बुझाउनु भएको छ। र सम्भवतः अब चाँडै नै सिट राख्ने काम धमाधम अगाडि बढ्नेछ।
यो पछाडिको भागमा तपाईँले देखिराख्नु भएको छ, यो बाटोको लेभलहरू मिलाउने सल्लाउने काम पनि लगालग भइ नै रहेको छ। र एनपिएल भइरहँदाखेरि हामीले यहाँ प्याराफिटमा बसेर हेर्दाखेरि त्यो क्रिकेट स्टेडियम मैदानबाट स्टेडियममा परिवर्तन हुनेछ र त्यो निकै सुन्दर देखिनेछ। र अन्तर्राष्ट्रिय टेलिभिजनहरूमा लाइभ हुँदै गर्दाखेरि त्यो हाम्रो लागि, तपाईँ हाम्रो लागि गौरवको विषय पनि हुनेछ। र यहाँ प्रोटेक्सन पाइलिङको रडहरू काट्ने मिलाउने काम भइरहेछ र अब छिटै नै धेरै प्रगति भएको देखिनेछ अब ढलान भइसकेपछि। र यहाँ पनि देख्नुभयो भने तयारी अवस्थामा राखिएको छ यो ढलान गार्नको लागि। र यो बिच भागमा देख्नुभएको दृश्य चाहिँ यो बाटोको हिन्डोल गर्नको लागि छुट्याएको बाटो हो। त्यहाँ सिट रहने छैन, त्यसलाई विभाजन गरिएको छ। र